समादरणीय सज्जनहरू, हामी वैदिक ज्योतिष शास्त्रलाई अध्ययन गरिरहेका छौँ। विशेष त कुनै पनि व्यक्तिको जीवनमा घट्ने सकारात्मक र नकारात्मक दुवै पक्षका घटनाक्रमहरूलाई कुण्डलीका 12वटा भावमा अवस्थित भएका शुभ र अशुभ स्थितिमा रहेका र बलको आधारमा कतिको बलवान छन् सोही अनुसार व्यक्तिको जीवनमा शुभ र अशुभ फल चाहिँ नि दशाको माध्यमबाट प्राप्त हुने गर्दछ। त्यसले गर्दा विशेष त विभिन्न भावहरूबाट विभिन्न फरक फरक कुराहरूको पनि हामीले जानकारी प्राप्त गर्छौँ भने नैसर्गिक रूपमा हामीले ग्रहहरूबाट पनि फरक फरक खालको चाहिँ फल प्राप्त गर्छौँ। त्यसले गर्दा कुन राशिमा कुन ग्रह कुन भावमा अवस्थित भएर बसेको छ र विशेष त डिग्री वाइज कतिको बलवान भएर बसेको छ र शुभ ग्रहहरूको प्रभाव त्यो ग्रहलाई छ कि अथवा अशुभ ग्रहहरूको प्रभाव त्यो ग्रहलाई छ, सोही आधारमा दशाको माध्यमबाट र गोचरको माध्यमबाट पनि ग्रहले आफ्नो फल चाहिँ व्यक्तिलाई दिने गर्दछ। फल चाहिँ नि सकारात्मक र नकारात्मक दुवै प्रकारको प्राप्त हुन सक्छ। त्यसले गर्दा विशेष त कुनै पनि भावको स्वामी कुण्डलीको कुन भावमा गएर बस्दा विशेष त त्यो भावसँग सम्बन्धित फल अत्यन्त शुभ हुन्छ र विशेष त कुन भावमा गएर बस्दा त्यो भावसँग सम्बन्धित फल अत्यन्त अशुभ हुन्छ भनेर हामीले जान्यौँ भने त्यो ग्रहको दशा चल्दाखेरि विशेष त हामीलाई यो यो कुराबाट चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ भनेर हामी अगाडि नै सतर्क हुन चाहिँ सक्छौँ। त्यसले गर्दा ज्योतिष भनेको केवल दोष देखाउने चिज मात्रै नभएर ज्योतिष भनेको व्यक्तिको जीवनमा घट्ने नकारात्मक घटनाहरूलाई व्यक्तिले सकारात्मक तरिकाले त्यसको रियाक्सन दिन सकोस् भनेर ज्योतिष शास्त्रको चाहिँ विश्लेषण गर्ने गरिन्छ। त्यसले गर्दा ऋषिमुनिहरूले मानव कल्याणको लागि विशेष गरेर अग्रिम नै व्यक्तिको समस्याको सूचना चाहिँ प्रदान गर्यो भने व्यक्तिले त्यो समस्याबाट बच्नको लागि विभिन्न उपायहरू अथवा त्यो समस्यालाई आफूले चाहिँ स्वीकार गरेर आत्मविश्वास बढाएर विशेष त हतोत्साही नभइकन व्यक्ति अगाडि बढोस् भन्ने उद्देश्यले ऋषिमुनिहरूले ज्योतिष शास्त्रको निर्माण गर्नुभएको। त्यसले गर्दा विशेष त आजको बसाइमा हामी तृतीय भावको स्वामी ग्रह विभिन्न 12वटा भावमा गएर बस्दा कस्तो प्रकारको प्रभाव दिन्छ जातकलाई भन्ने कुराहरू सटिक र सूक्ष्म तरिकाले अध्ययन गर्नेछौँ। विशेष त हामीले क्रमसँगै ज्योतिष शास्त्रलाई अध्ययन गरिरहेका छौँ। विशेष त हामीले पाठ सङ्ख्याको आधारमा पनि ज्योतिषलाई पढिरहेका छौँ। त्यसले गर्दा ज्योतिषलाई पूर्णतया बुझ्न चाहनुहुन्छ र विशेष त आफ्नो कुण्डलीको ग्रह अवस्था जान्न चाहनुहुन्छ भने विशेष त प्लेलिस्टमा गएर पाठ 1 देखि यो जुन 67 सम्मको पाठ हजुरहरूले पढ्नुभयो भने आजको पाठ पनि पक्कै बुझ्नुहुनेछ। त्यसले गर्दा विशेष त केही प्रयास गरेर आफ्नो कुण्डलीमा भएको नकारात्मक र सकारात्मक दुवै पक्षको जानकारी प्राप्त गरेर अग्रिम चाहिँ नि सचेत भएर र सावधानी भएर आफूलाई चाहिँ नि केही न केही सकारात्मक बाटोतिर लिएर अगाडि बढ्नुभयो भने हजुरहरूको जीवनलाई पनि ज्योतिषले पक्कै पनि कल्याण गरेर अगाडि बढ्नेछ। आजको पाठलाई प्रारम्भ गरौँ। विशेष त आजको बसाइमा हामी तृतीय भावको स्वामी चाहिँ नि 12वटा भावमा गएर बस्दा कस्तो प्रकारको फल प्राप्त हुन्छ भनेर अध्ययन गर्नेछौँ। विशेष त तृतीय भावमा जुन राशि अवस्थित भए तापनि, जुन ग्रह अवस्थित भए तापनि विशेष त तृतीय भावको स्वामी विभिन्न भावमा गएर बस्दा कस्तो प्रकारको फल दिन्छ भन्ने कुराहरू पहिला हामी अध्ययन गर्नेछौँ। यो सिरिज सिद्धिसके पछाडि जब 12औं भावसम्म हामीले द्वादश भावको स्वामी ग्रहले पनि अरू विभिन्न भावमा गएर बस्दा कस्तो प्रकारको फल दिन्छ भन्ने कुराहरू पढिसके पछाडि हामीले विभिन्न लग्नमा मेषदेखि मीन लग्नसम्म विशेष त सूर्यदेखि केतु ग्रहसम्मका सम्पूर्ण ग्रहहरूले कुन कुन भावमा कुन कुन राशिमा गएर बस्दा कस्तो प्रकारको फल प्रदान गर्छन् भन्ने कुराहरू पनि सटिक र सूक्ष्म तरिकाले अध्ययन गर्नेछौँ। त्यसले गर्दा विशेष त धैर्यताका साथ अत्यन्त सावधानीपूर्वक र विशेष त धेरै विचार र विश्लेषण गरेर एकैचोटि निर्णय गर्नु हुँदैन कुनै पनि कुराको ज्योतिष शास्त्रमा। किन तृतीय भावमा कुनै पनि ग्रह गएर बसिदियो भने तृतीय भावलाई पूर्णतया प्रभावित पार्छ भन्ने चाहिँ हुँदैन। उसको बल कतिको छ, कुन भावको स्वामी ग्रह शनि ग्रह र विशेष त अरू कुन ग्रहको चाहिँ प्रभाव छ तृतीय भावमा र विशेष त तृतीय भावको स्वामी ग्रह कहाँ अवस्थित भएर बसेको छ, यसरी विभिन्न खालको चाहिँ नि ग्रहहरूको कन्जक्सन र विशेष त ग्रहहरूको दृष्टि र भावेशको अवस्था, यी सम्पूर्ण कुराहरूलाई जब हामीले सिकिसक्छौँ तत्पश्चात त्यो भावको फल चाहिँ नि शुभ हुन्छ अथवा अशुभ हुन्छ भन्ने कुराको हामीले जानकारी प्राप्त गर्न सक्छौँ। त्यसले गर्दा अहिलेको बसाइमा हामीले विशेष त तृतीय भावको स्वामी ग्रह अरू विभिन्न 12वटा भावमा गएर बस्दा कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने कुराहरू अध्ययन गर्नेछौँ। विशेष त तृतीय भावबाट के हेरिन्छ त भन्दा विशेष त व्यक्तिको पराक्रम, व्यक्तिको पुरुषार्थ, व्यक्तिको ऊर्जाको मात्रा चाहिँ विशेष त तृतीय भावबाट नै हेरिन्छ भने व्यक्तिको खेलकुद, कलाकारिता, विशेष त व्यक्तिको प्रेजेन्टेसन, व्यक्तिको चाहिँ विशेष गरेर कम्युनिकेसन स्किल, व्यक्तिको आकर्षण, व्यक्ति कस्तो प्रकारको चिजहरूमा आकर्षित हुन्छ जस्ता विषयवस्तुहरू र विशेष त भाइ बहिनीको कुराहरू पनि हामीले तृतीय भावबाट, सेवकहरूको कुराहरू पनि हामीले तृतीय भावबाट नै अध्ययन गर्छौँ भने हाम्रो घर छेउको छिमेकीको बारेमा पनि हामीले विशेष त तृतीय भावबाटै अध्ययन गर्छौँ। र विशेष गरेर व्यक्तिले जीवनमा गर्ने छोटो यात्राहरूको कुराहरू, मार्केटिङका कुराहरू, मास कम्युनिकेसनका कुराहरू पनि हामीले तृतीय भावबाटै अध्ययन गर्छौँ भने व्यक्तिको गला सम्बन्धी, व्यक्तिको कान सम्बन्धी, शरीरको अङ्गहरू पनि हामीले तृतीय भावबाट नै अध्ययन गर्छौँ। विशेष त तृतीय भावमा कालपुरुषको कुण्डलीमा बुध ग्रहको राशि छ। बुध ग्रहलाई कलाको कारक मानिन्छ, वाणीको कारक, कम्युनिकेसनको कारक ग्रह पनि मानिन्छ। त्यसले गर्दा विशेष त तृतीय भाव पीडित हुँदाखेरि व्यक्तिको गलामा, कम्युनिकेसनमा, व्यक्तिको शारीरिक आफ्नो बाहुबल, पाखुराको कुराहरू पनि हामीले तृतीय भावबाटै हेरिन्छ। व्यक्ति कतिको बाहुबली छ। विशेष त तृतीय भावको कारक ग्रह हामीले मङ्गल ग्रहलाई मान्ने गर्दछौँ। त्यसले गर्दा तृतीय भाव यदि पीडित छ, मङ्गल ग्रह यदि पीडित छ भने व्यक्तिले तृतीय भावसँग सम्बन्धित व्यक्ति समस्यासँग जुझ्नको लागि अत्यन्त कठिन हुने गर्दछ। किनभने जब तृतीय भाव, छैटौँ भाव र एकादश भावको कुरा आउँछ, यी भावलाई विशेष त एक व्यक्तिको सङ्घर्षको अथवा चाहिँ यसलाई चाहिँ त्रिसडाय भाव मान्ने गरिन्छ। यो भावमा जब कुनै पनि मेलेफिक ग्रह गएर बस्छ तब व्यक्तिलाई आफ्नो जीवनसँग लड्नको लागि हिम्मत दिन्छ भनेर बताइन्छ। अशुभ भावमा जब अशुभ ग्रहहरू गएर बस्छन् तब व्यक्तिलाई अशुभतासँग, जीवनमा आइपर्ने सङ्घर्षहरूसँग लड्नको लागि चाहिँ त्यसले ऊर्जा प्रदान गर्छ भनेर बताइन्छ। यसको मतलब शुभ ग्रहहरू गएर बस्दा चाहिँ गर्दैन भन्ने कुरा चाहिँ होइन, तथापि शुभ ग्रहले कुनै पनि श्रेष्ठ चिज दिनको लागि जुन ग्रह सामर्थ्य छ त्यस्तो ग्रह चाहिँ यदि तृतीय भावमा पराक्रममा गएर बस्यो, मेहनतमा गएर बस्यो, रोग ऋण शत्रुको समाधान गर्नको लागि ग्रह बस्यो भने व्यक्तिको व्यक्तित्व विकास हुनको लागि केही न केही कमी गराइदिन्छ। समस्याको समाधान गर्दैमा श्रेष्ठ चिज खर्च हुन्छ। बृहस्पति ग्रह छैटौँमा गएर बस्नु नराम्रो होइन, तेस्रोमा गएर बस्नु नराम्रो होइन, तथापि बृहस्पति भनेको धनको, परिवारको, विशेष त विद्या बुद्धिको, विशेष त दाम्पत्यको, आयको, भाग्यको र विशेष गरेर द्वादश भावको मोक्षको कारक ग्रह पनि हो बृहस्पति। यस्तो ग्रह चाहिँ कतै न कतै तेस्रो, छैटौँ र एकादश भावमा गएर व्यक्तिलाई चाहिँ काम, क्रोध र लोभ मोहतिर चाहिँ बन्धनमा राखिदियो भने कतै न कतै व्यक्तिले परमार्थ प्राप्त गर्नको लागि चाहिँ कठिन हुन्छ। व्यक्तिले भौतिक कुरा त प्राप्त गर्छ, तर परमार्थ जुन जीवनको, मानव जीवनको जुन सार्थकता छ त्यो सार्थकता चाहिँ सिद्ध नहुने स्थितिहरू बन्छ। त्यसले गर्दा विशेष त अशुभ ग्रहहरूलाई तृतीय स्थानमा बलवान मान्ने गरिन्छ। मङ्गल ग्रह तृतीय भावको कारक ग्रह मान्ने गरिन्छ। त्यसले गर्दा विशेष त तृतीय भावको स्वामी अब लग्नमा गएर बस्दा कस्तो प्रकारको फल प्राप्त हुन्छ? विशेष त लग्नबाट व्यक्तिको शरीर हेरिन्छ। तृतीय भाव भनेको विशेष त पराक्रमको भाव, पराक्रमको भावको स्वामी शरीरमा लग्नमा आएर बस्नु भनेको के हो? व्यक्तिको शरीर चाहिँ नि एक प्रकारको मजबुत हुने भयो, व्यक्ति पराक्रम चाहिँ गर्ने खालको हुने भयो र विशेष त व्यक्तित्वको भाव मानिन्छ लग्नलाई। तृतीय भावको स्वामी जब लग्नमा आएर बस्छ नि, व्यक्तिको व्यक्तित्व चाहिँ नि आफ्नो पुरुषार्थद्वारा निर्माण गर्ने खालको हुन्छ। व्यक्ति चाहिँ सुरवीर छ भनेर उसको चाहिँ वरिपरि गाउँ समाजमा अथवा उसको सर्कलमा चाहिँ एक प्रकारको यो व्यक्ति त भनिन्छ नि, यो व्यक्ति बलवान छ यो भनेर हामीले सुन्ने गर्छौँ। यस्तो व्यक्ति विशेष त बलवान हुन्छ। कम्युनिकेसन स्किल पनि यस्तो व्यक्तिमा हुन्छ। विशेष त लेखन कलाको पनि भाव मानिन्छ, कलाकारिताको भाव पनि, आर्टिस्टिक ट्यालेन्टको भाव पनि हामीले विशेष त तृतीय भावलाई मानिन्छ। यस्तो व्यक्ति कुनै कलाको क्षेत्रमा श्रेष्ठ सफलता प्राप्त गर्न सक्छ। यस्तो व्यक्तिले खेलकुदबाट आफ्नो व्यक्तित्व माथि उठाउन पनि सक्छ। खेलकुद प्रिय हुन्छ यस्तो व्यक्ति, कला प्रिय हुन्छ यस्तो व्यक्ति, मधुर भाषी हुन्छ यस्तो व्यक्ति।
भाइहरूको पनि जीवनमा सहयोग प्राप्त गर्छ यस्तो व्यक्तिले। भाइहरूसँग जोडिएर अगाडि बढ्ने खालको पनि हुन्छ। भाइहरूको प्रभाव पनि केही न केही यो व्यक्तिको व्यक्तित्वमा आइरहेको हुन्छ, झल्किरहेको पनि हुन्छ। त्यसले गर्दा विशेष त तृतीय भावसँग सम्बन्धित फल पनि व्यक्तिले राम्रो तरिकाले प्राप्त गर्ने भयो। र लग्नमा पनि विशेष त तृतीय भावको स्वामी आउनु भनेको व्यक्तिमा एक प्रकारको वाकपटुता, विशेष त कम्युनिकेसन स्किल, मार्केटिङ, छोटो मोटो यात्रा गर्न व्यक्तिलाई अत्यन्त मनपर्ने स्थिति बन्छ। लग्नमा आएर जब तृतीय भावको स्वामी ग्रह बस्छ, व्यक्ति यात्रा गरिरहने खालको हुन्छ। यस्तो प्रकारको चाहिँ व्यक्तित्व व्यक्तिको लग्नमा आएर तृतीय भावको स्वामी बस्नु चाहिँ नि व्यक्ति बलको लागि, भाइहरूको सुखको लागि, वार्तालापको लागि, प्रेजेन्टेसनको लागि अत्यन्त श्रेष्ठ स्थिति, कलाकारिता र खेलकुदको लागि पनि श्रेष्ठ स्थिति मान्ने गरिन्छ। अब यदि त्यही तृतीय भावको स्वामी द्वितीय भावमा आएर बस्यो भने द्वितीय भाव के हो? धनको भाव हो, परिवारको भाव हो र विशेष गरेर व्यक्तिको बाणी र खानपिनको भाव, आधारभूत आवश्यकताको भाव हो विशेष त द्वितीय भाव। तृतीय भाव पराक्रमको मालिक द्वितीय भावमा गएर बस्यो व्यक्तिले आफ्नो आवश्यकता पराक्रमद्वारा पुरा गर्ने हो। व्यक्ति अरूको चाहिँ नि खासै भर पर्ने खालको चाहिँ हुँदैन। धन पनि आफ्नो मेहनतले कमाउँछ व्यक्ति, किन यहाँ उसको बल हो, बलको मालिक धनमा गएर बस्छ। मेहनतद्वारा यस्तो व्यक्ति धनी बन्ने हुन्छ। आफ्नो परिवारलाई भरण पोषण गर्ने हुन्छ, किन परिवारको भावमा गएर बल आएर बस्यो यस्तो व्यक्तिले परिवारको लागि पनि सङ्घर्ष गर्नुपर्ने हुन्छ। कम्युनिकेसनको भावको मालिक चाहिँ बाणीमा आएर बस्यो यस्तो व्यक्ति राम्रो वक्ता पनि हुन्छ। खेलकुदबाट पनि यस्तो व्यक्तिले चाहिँ धनार्जन गर्ने स्थिति बन्छ, किन खेलकुदको मालिक द्वितीयमा गएर बस्यो। कलाको माध्यमबाट पनि यस्तो व्यक्तिले पैसा कमाउने स्थितिहरू बन्ने गर्दछ। यसरी चाहिँ द्वितीय भावमा जब तृतीय भावको स्वामी ग्रह आएर बस्छ, व्यक्तिको चाहिँ नि हरेक कुराहरूमा यसले श्रेष्ठ स्थिति दिन्छ। परिवारको चाहिँ नि भरण पोषण गर्ने र विशेष त व्यक्तिको बाणी पनि अत्यन्त श्रेष्ठ हुने र पराक्रमद्वारा यस्तो व्यक्तिले धन सम्पत्ति कमाउने स्थितिहरू पनि देखिन्छ। मेहनतद्वारा यो व्यक्ति सफल हुने स्थितिमा चाहिँ पुग्छ। आफ्नो आधारभूत आवश्यकता चाहिँ आफ्नो बल र पराक्रमद्वारा यो व्यक्तिले पुरा गर्ने स्थितिहरू बन्छ। अब यदि तृतीय भावको स्वामी तृतीय भावमै गएर अवस्थित हुन्छ भने के हुन्छ? विशेष त तृतीय भावको स्वामी तृतीय भावमै अवस्थित हुन्छ भने तृतीय भावको फल चाहिँ व्यक्तिलाई पूर्णताका साथ प्राप्त हुन्छ। व्यक्तिको भाइहरूको सहयोग प्राप्त हुन्छ। भाइहरूसँग एक प्रकारको एट्याचमेन्ट हुन्छ। कुनै पनि काम गर्यो भने व्यक्ति चाहिँ भाइहरूको सुख पनि प्राप्त गर्छ व्यक्तिले। व्यक्तिको चाहिँ नि विशेष त खेलकुदमा पनि सफलता दिन्छ। व्यक्तिको विभिन्न प्रेजेन्टेसनको कुराहरू, लेखन कलाको कुराहरू, विशेष त कुनै कलाकारिताको क्षेत्रमा पनि यसले राम्रो गर्छ भने यहाँ बसेको ग्रहले जब सातौँ दृष्टिले चाहिँ नि नवम भावलाई पनि जागृत गराउँदा व्यक्तिको धार्मिक चाहिँ नि व्यक्ति धार्मिक यात्राहरू पनि गर्ने खालको हुन्छ। विशेष तृतीयको मालिक तृतीय अवस्था व्यक्ति अत्यन्त यात्रा प्रिय पनि हुन्छ, हिँडिराख्ने खालको हुन्छ व्यक्ति, बोलिरहने खालको हुन्छ यस्तो व्यक्ति। यदि अशुभ प्रभावमा छ भने त फरक कुरा हो, हामीले अगाडि पनि अध्ययन गर्यौँ। यदि नीच राशिको भएर बसेको छ, अब यी भावको स्वामी यही भावमा त नीच त पक्कै पनि हुँदैन, आफ्नै राशिमा त नीच हुँदैन। त्यसले गर्दा कुनै नीचको ग्रहसँग गएर बसेको छ, तृतीय भावको स्वामी तृतीयमै छ तर कुनै ग्रह आएर त्यहीँ नीचको भएर बसेको छ, त्यो अवस्थामा व्यक्तिलाई केही न केही प्रब्लम दिन्छ, कम्युनिकेसनमा प्रब्लम दिन्छ, खेलकुदमा प्रब्लम दिन्छ भने भाइहरूको सम्बन्धमा पनि, दाजुभाइको सम्बन्धमा पनि त्यसले प्रब्लम दिन्छ। किन खराब ग्रह आएर राम्रो फलको ठाउँमा एउटा चाहिँ नि निश्चल पानीको चाहिँ नि कुनै तलाउमा गएर कसैले ढुङ्गा हालिदियो भने त्यो तरङ्ग पैदा हुने गर्दछ। त्यसले गर्दा त्यस्तै यहाँ पनि भाइको स्वामी भाइकै भावमा गएर बस्नु, पराक्रमको स्वामी पराक्रममा गएर बस्नु भनेको व्यक्ति पराक्रमी हुन्छ। तर कुनै खराब ग्रह आएर बस्थ्यो भने व्यक्तिलाई पराक्रमद्वारा विचलित बनाइदिने हुन्छ, त्यो ग्रहले व्यक्तिमा धैर्यताको कमी गराइदिने हुन्छ। तृतीय भावलाई धैर्यताको भाव पनि मान्ने गरिन्छ। यसरी चाहिँ हामीले तृतीय भावको फललाई व्याख्या गर्नुपर्ने हुन्छ। जब तृतीय भावको स्वामी चतुर्थ भावमा गएर बस्छ नि, व्यक्ति मेहनतद्वारा सुखी हुन्छ। कतिपय अवस्थामा यस्तो व्यक्तिले घर परिवर्तन गर्नुपर्ने स्थिति पनि बन्छ, किन घरबाट द्वादश भावको स्वामी घरमा आएर बस्छ, व्यक्तिलाई चाहिँ केही न केही खर्च पनि गराउन सक्छ, लस पनि गराउन सक्छ केही समय। तथापि व्यक्तिले आफ्नो मेहनतद्वारा घर, जग्गा, जमिन, गाडी र माताको सुख पनि प्राप्त गर्ने हुन्छ। मातालाई पनि केयर गर्ने हुन्छ। माता पनि केही सङ्घर्षशील हुन्छन्, किन सङ्घर्षको मालिक आएर, पराक्रमको मालिक आएर माताको भावमा आएर बस्छ, माता पनि पराक्रमी हुन्छन्, मातालाई केही कष्ट हुन्छ।
तथापि व्यक्तिले सुख चाहिँ नि प्राप्त गर्छ, मातृ सुख पनि प्राप्त गर्छ, घर जग्गा जमिन पनि मेहनतबाट यस्तो व्यक्तिले प्राप्त गर्ने स्थिति बन्छ। श्रेष्ठ वक्ता हुन्छ यस्तो व्यक्ति। भाइहरूलाई पनि सुख प्राप्त हुन्छ, भाइहरूको कारण पनि व्यक्तिले सुख प्राप्त गर्छ। किन व्यक्तिको सुखको भावमा भाइको मालिक आएर बस्छ, व्यक्तिलाई सुख प्राप्त हुन्छ दाजुभाइबाट पनि, सेवकहरूबाट व्यक्तिलाई सुख प्राप्त हुन्छ, यात्राहरूबाट पनि व्यक्तिले लाभ नै प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। यदि तृतीय भावको स्वामी पञ्चममा आएर बस्यो, विशेष त यो कलाकारिताको भाव, यो विशेष त कम्युनिकेसनको भाव, विशेष त व्यक्तिको लेखन कलाको भाव, यस्तो भावको स्वामी ग्रह आएर पञ्चम भावमा आएर बस्नु, भाइको भावको मालिक पञ्चममा आएर बस्नु, यस्तो व्यक्तिको आफूभन्दा मुनिको सन्तान पनि बुद्धिमान हुन सक्छ। र विशेष त यस्तो व्यक्तिको चाहिँ नि खेलकुदबाट पनि सफलता प्राप्त गर्छ यस्तो व्यक्तिले। किनभने तृतीय भावको स्वामी पञ्चम भावमा, तृतीय भाव भनेको व्यक्तिको कलाको भाव र पञ्चम भाव भनेको विशेष त पुण्यको भाव, बुद्धिको भाव, त्रिकोण भाव, विद्याको भाव। त्यसले गर्दा विशेष त बुद्धिमानीपूर्वक यस्तो व्यक्ति कलाकारी क्षेत्रबाट नै श्रेष्ठ सफलता, खेलकुदबाट श्रेष्ठ सफलता, कम्युनिकेसनमा अत्यन्त राम्रो। किन कम्युनिकेसनको मालिक बुद्धिमा आएर बस्यो भनेपछि यस्तो व्यक्तिले जे पढेको छ नि त्यो कुरा कम्युनिकेट गर्न सक्ने स्थिति बन्छ। त्यसले गर्दा कलाकारितालाई बुद्धिले साथ दिने हुन्छ र विशेष त पढाइमा यस्तो व्यक्ति मेहनत पनि गर्ने खालको हुन्छ। यदि शुभ ग्रहको प्रभावमा छ, शुभ ग्रहले दृष्टि दिएको छ, अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ पञ्चम भावलाई। त्यसले गर्दा विशेष त यो स्थितिलाई राम्रो मानिन्छ। अब छैटौँ भावमा जब चाहिँ आएर तृतीय भावको स्वामी ग्रह गएर बस्छ, छैटौँ भावलाई विशेष त रोग, ऋण, शत्रु, मुद्दा, मामला, वाद विवाद, प्रतिस्पर्धात्मक कार्यहरूको चाहिँ भाव मान्ने गरिन्छ। त्यसले गर्दा विशेष त छैटौँ भावमा आएर जब बस्छ, यस्तो अवस्थामा यदि अशुभ प्रभाव पनि भयो भने व्यक्तिको भाइहरूसँगै वाद विवाद हुन्छ, झगडाको कारण नै उसको दाजुभाइ बन्ने गर्दछ। विशेष त व्यक्तिको बोलीकै कारण व्यक्ति विवादमा पर्ने स्थिति बन्छ। यो कम्युनिकेसनको भाव हो, त्यसको मालिक विवादमा आएर बस्छ व्यक्तिको बोलीको कारणले। खेलकुदबाट यस्तो व्यक्ति इन्जरी हुन सक्छ, घाइते हुन सक्छ। किन खेलकुदको भावको स्वामी रोगको भावमा आएर यस्तो व्यक्तिको गलामा प्रब्लमहरू हुन सक्छ, घाँटीमा समस्याहरू पनि दिन सक्छ व्यक्तिलाई। र विशेष त यस्तो व्यक्तिलाई चाहिँ हात पाखुरामा चोटहरू पनि दिन सक्छ। किन तेस्रो भाव पाखुराको भाव पनि हो। बल पनि क्षीण हुँदै गर्छ। के कारणले क्षीण हुन्छ त भन्दा रोगसँग लड्नको लागि, शत्रुसँग लड्नको लागि र ऋणसँग लड्नको लागि विशेष त व्यक्तिको बल चाहिँ नि खर्च हुने गर्दछ यस्तो अवस्थामा। त्यसले गर्दा विशेष त छैटौँ भावमा आएर पराक्रमको भाव आएर बस्नु भनेको विशेष त व्यक्तिको जीवनमा सङ्घर्ष र प्रब्लमहरू एड गरिदिन्छ। व्यक्तिको बलको भाव हो तृतीय भाव, बलको भावको मालिक छैटौँ भावमा आएर बस्नु भनेको बल कहाँ खर्च हुने भयो? रोगसँग लड्न, ऋणसँग लड्न र शत्रुसँग लड्नको लागि विशेष बलको चाहिँ खर्च गर्नुपर्ने स्थिति बन्ने गर्दछ। अब यही चाहिँ पराक्रम भावको मालिक आएर चाहिँ सप्तम भावमा आएर बस्यो भने विशेष त यहाँबाट गन्दा यो पञ्चम भाव पर्छ। तृतीय भावबाट पञ्चम भावमा जानु पराक्रमको लागि त श्रेष्ठ स्थिति, व्यक्ति पराक्रमी त निश्चित रूपमा हुन्छ। व्यक्ति एकदम कम्युनिकेसनबाट पनि व्यक्तिले व्यवसायको भाव छ, यस्तो व्यक्तिले बिजनेसमा चाहिँ कुनै नेटवर्किङ काम, मार्केटिङको कामहरूको व्यवसाय गर्दाखेरि पनि श्रेष्ठ सफलता प्राप्त हुन्छ। यहीँ बसेको ग्रहले लग्नमा देखेर व्यक्तिलाई पराक्रमी पनि बनाउँछ, केही क्रोधी पनि हुन्छ यस्तो व्यक्ति। र विशेष त पराक्रम सङ्घर्षको भावको मालिक दाम्पत्यमा आएर बस्नु केही न केही दाम्पत्यलाई चाहिँ हानि गर्छ। यस्तो व्यक्तिलाई दाम्पत्यमा केही न केही कन्फ्लिक्टको स्थितिहरू, विवादको स्थितिहरू, झमेलाको स्थितिहरू, पत्नीलाई केही न केही दुःख दिने अथवा पतिलाई केही न केही दुःख दिने स्थितिहरू, भार्या विरोधक भनेर फल दीपिकामा लेखिएको छ। यस्तो व्यक्तिले पत्नीसँग विरोध गर्न सक्छ, दुःख दिन सक्छ, मल्टिपल रिलेसनको स्थितिहरू पनि बन्न सक्छ यस्तो अवस्थामा। अझ पाप ग्रहहरूको साथ छ, पाप ग्रहहरूको प्रभाव छ भने विशेष त यस्तो अवस्थामा चाहिँ नि तृतीय भाव पीडित हुने गर्दछ। त्यसले गर्दा भाइको सुख पाउँछ, कलाबाट सफलता पाउँछ, खेलकुदबाट सफलता पाउँछ, प्रेजेन्टेसन राम्रो हुन्छ व्यक्तिको, तथापि दाम्पत्य जीवनमा केही न केही सङ्घर्ष एड गरिदिन्छ यसले।
पत्नीलाई केही न केही कष्ट यसले एड गरिदिन्छ। किन व्यक्तिको बल आएर दाम्पत्यमा आएर बस्यो, भोग गर्ने ठाउँमा बल आएर बस्यो, यस्तो व्यक्तिको बल भोगमा खर्च हुने चाहिँ नि स्थिति देखिन्छ। अब यही तृतीय भावको स्वामी अष्टम भावमा आएर बस्यो भने अष्टम भाव भनेको रहस्यको भाव हो, परिवर्तनको भाव हो, दुःखको भाव हो, विशेष त व्यक्तिको आयुको भाव मान्ने गरिन्छ। अष्टम भाव अन्धकारको भाव मान्ने गरिन्छ। त्यसले गर्दा विशेष त तेस्रो भावको मालिक यहाँ आएर बस्नु विशेष त व्यक्तिलाई चाहिँ भाइहरूमा चाहिँ केही प्रब्लमको स्थितिहरू देखिन्छ, भाइको चाहिँ हानि हुने स्थितिहरू देखिन्छ, चाहे सुखमा हानि होस् चाहे भाइको चाहिँ विशेष त आफूभन्दा मुनिको सन्तानै नहुने स्थितिहरू पनि देखिन्छ। यस्तो अवस्थामा भए पनि तिनीहरूको सुख चाहिँ प्राप्त हुँदैन, सङ्घर्षमय जीवन हुन्छ उनीहरूको। विशेष त तृतीय भावको स्वामी गएर अष्टम भावमा गएर बस्नु भनेको विशेष त व्यक्ति आफ्नो पराक्रम चाहिँ कस्तो स्थितिमा खर्च गर्छ, कुन क्षेत्रमा खर्च गर्छ त भन्दा अष्टम भाव भनेको विशेष त धर्मको द्वादश भाव हो, अधर्मको स्थान पनि मानिन्छ, छल कपटको भाव पनि मानिन्छ अष्टम भावलाई। त्यसले गर्दा यस्तो व्यक्तिले कुनै दुई नम्बरी काममा आफ्नो बललाई खर्च गर्न पनि सक्छ। अवसर मिल्यो भने यस्तो व्यक्तिले दुई नम्बरी कामबाट पनि पछाडि चाहिँ हट्दैन, घुसखोरीको काम पनि गर्न सक्छ यस्तो व्यक्तिले, र त्यही कारणले यस्तो व्यक्ति चाहिँ प्रब्लममा जान पनि सक्छ, बन्धनमा जान पनि सक्छ, राजदण्ड पनि यस्तो व्यक्तिले प्राप्त गर्छ भनेर ज्योतिषमा लेखिएको छ। त्यसले गर्दा चोरी छलकपटबाट यस्तो व्यक्ति बच्न जरुरी छ, नभए यस्तो व्यक्तिले विभिन्न खालको तनाव पाउँछ। आफ्नो बलको कारण व्यक्तिले तनाव पाउँछ, तनावको भावमा बलको भावको स्वामी ग्रह गएर बस्दिरहेको छ, आफ्नै पराक्रमको कारण। दोषी को थियो, गरेको कसले भनेर भन्दा सुरु त मैले गरेको थिएँ भन्ने खालको स्थिति चाहिँ यस्तो जातकको आउन सक्छ। त्यसले गर्दा विशेष त तृतीय भावको स्वामी अष्टममा गएर जानु चाहिँ व्यक्तिलाई गुप्त कुराहरूमा, गुप्त रहस्यहरू खोज, गुप्त कार्यहरूमा यस्तो व्यक्तिले बल प्रयोग गरेर एउटा नैतिकता र एउटा इमान्दारी साथ अगाडि बढ्यो भने गुप्त क्षेत्रबाट चाहिँ यस्तो व्यक्तिलाई सफलता दिन सक्छ। तर यदि यस्तो व्यक्तिले खराब आचरण गर्ने सम्भावना चाहिँ बढी हुन्छ र यदि दुई नम्बरी इलिगल कामहरू गरेर अगाडि बढ्यो भने, झुट बोल्यो भने यस्तो व्यक्तिलाई प्रब्लमको स्थितिहरू सामना गर्नुपर्ने हुन्छ। केही न केही एन्जाइटी र केही न केही दुःख कष्टहरू त प्राप्त हुन्छ, तर दुःखबाट बिस्तारै यदि लग्नेश ग्रह बलवान छ भने, लग्न बलवान छ भने यो व्यक्ति दुःखबाट मुक्ति हुने स्थिति चाहिँ बन्ने गर्दछ। अब यही तृतीय भावको स्वामी ग्रह भाग्य भावमा आएर बस्नु चाहिँ श्रेष्ठ स्थिति मानिन्छ। यहाँ बसेको ग्रहले यहाँ पनि देख्छ। त्यसै पनि तृतीय भावको स्वामी भाग्यमा गएर बस्नु भनेको व्यक्तिलाई भाइहरूको कारणले, भाइहरूको साथ सपोर्टबाट पनि यसको भाग्यले साथ दिने स्थिति हुन्छ। भाइहरूको पनि उन्नति र प्रगति हुने स्थितिहरू बन्छ र विशेष त व्यक्तिको कम्युनिकेसन स्किल पनि एकदम राम्रो हुन्छ, सत्य वक्ता हुन्छ व्यक्ति, कम्युनिकेसनमा पनि राम्रो हुन्छ, धार्मिक यात्राहरू पनि यस्तो व्यक्तिले गर्छ, पराक्रम पनि यस्तो व्यक्तिले शुभ कार्यमा पराक्रम देखाउने स्थितिहरू बन्छ, कलाकारिताको क्षेत्रहरूमा पनि यस्तो व्यक्तिले श्रेष्ठ सफलता चाहिँ हासिल गर्ने स्थितिहरू बन्ने गर्दछ। अब यही भावको स्वामी ग्रह गएर दशम भावमा गएर बस्नु, दशम भाव के हो? दशम भाव नेतृत्वको भाव हो। दशम भाव भनेको विशेष त राजनीतिको भाव पनि हो। दशम भाव व्यक्तिको कर्मको, प्रोफेसनको भाव पनि हो र विशेष त फेमको, नामको, इज्जतको, एउटा स्वाभिमानको, इथिक्स र मोरालिटीको भाव पनि दशम भाव मान्ने गरिन्छ। त्यस्तो भावमा व्यक्तिको पराक्रम भावको मालिक आएर बस्नु भनेको आफ्नो पराक्रमद्वारा व्यक्ति प्रशंसनीय हुने गर्दछ। विशेष त मन्त्रीहरूको सम्मान प्राप्त गर्छ यस्तो व्यक्तिले भनेर ज्योतिषमा बताइएको छ। किन त भन्दा पराक्रमलाई जसले करियरमा लगाउँछ, काममा लगाउँछ, बल त जोसुकैसम्म हुन्छ। शक्तिर परेशाम परिपीडनाय खलस्य चैतर विपरीत साधु ज्ञानाय दानाय च रक्षणाय विद्या विवादाय धनम मदाय। गलत व्यक्ति, खराब व्यक्तिको चाहिँ नि विद्या छ भने विवाद गर्न प्रयोग गर्छ त्यस्तो व्यक्तिले, तर्क गर्न प्रयोग गर्छ भने सज्जनले समाधान गर्न, कसैलाई चाहिँ एउटा गलत दिशामा लागेको व्यक्तिलाई सही दिशातिर लगाउनको लागि कुनै व्यक्तिले ज्ञानको प्रयोग गर्छ। धन छ भने कुनै व्यक्तिले अभिमानको रूपमा प्रयोग गर्छ भने कुनै व्यक्तिले दान गरेर सहयोग गर्नको लागि प्रयोग गर्छ। दुईटा प्रकारका मान्छेहरू हुन्छन्।
विद्या पनि एउटै विद्या कसैले उपकारको लागि प्रयोग गर्छ र कसैले चाहिँ नि अरूलाई निचो देखाउनको लागि, अरूलाई अपमान देखाउनको लागि। कसैले राम्रो कुरा भनिरहेको छ भने त्यो कुरा उसले सुन्दैन, नराम्रो कुरा कतिखेर भन्छ त्यही कुरा उसले सुनेर चाहिँ पोइन्टलाई पक्रेर चाहिँ उसले चाहिँ त्यसको दुष्प्रचार गरिरहेको हुन्छ। त्यसले गर्दा विद्याले पनि कसैलाई विवाद गराइरहेको हुन्छ, कसैलाई चाहिँ अरूको उद्धारमा प्रयोग गरिरहेको हुन्छ। धन पनि कसैले दान गरिरहेको हुन्छ, कसैले चाहिँ नि विशेष त अभिमान गरेर देखावटी गरेर हिँडिरहेको हुन्छ। र शक्ति पनि कसैले अरूलाई सहयोग गर्नको लागि, हेल्प गर्नको लागि प्रयोग गर्छ भने कसैले अरूलाई पिट्नको लागि, अरूलाई निचो देखाउनको लागि प्रयोग गर्छ। त्यसले गर्दा विशेष त जो व्यक्तिले पराक्रम भावको मालिक दशम भावमा जान्छ नि, त्यस्तो व्यक्तिको पराक्रम चाहिँ विशेष गरेर आफ्नो फेमको लागि, इमान र इज्जतको लागि र विशेष त कार्यक्षेत्रमा सफलता प्राप्त गर्नको लागि प्रयोग हुने गर्दछ। त्यसले गर्दा दशममा गएर पराक्रमको भावको मालिक बस्नु चाहिँ एक्सिलेन्ट प्लेसमेन्ट मान्ने गरिन्छ। त्यसले गर्दा यसलाई चाहिँ अत्यन्त श्रेष्ठ स्थिति मान्ने गरिन्छ, करियरको लागि राम्रो स्थिति मान्ने गरिन्छ। अब फल पूर्णतया प्राप्त हुन्छ हुँदैन, कहिले विशेष फल प्राप्त हुन्छ ग्रहको भन्दा दशा र अन्तर्दशाको टाइममा विशेष गरेर ग्रहको पूर्णतया फल प्राप्त हुन्छ। र डिग्री वाइज कस्तो छ, ग्रहहरूको शुभ ग्रहहरूको प्रभाव छ कि अशुभ ग्रहहरूको प्रभाव छ। शुभ ग्रहहरूको प्रभावले कुनै पनि शुभ ग्रहको फललाई शुभ ग्रहको प्रभाव भयो भने त्यसलाई बढोत्तरी गरिदिन्छ, शुभ तरिकाले वृद्धि गराइदिन्छ भने अशुभ ग्रहको प्रभाव भयो भने त्यो फललाई, शुभ फललाई हानि गरेर त्यसको चाहिँ नि अभाव गराइदिने स्थितिहरू बन्ने गर्दछ। अब पराक्रम भावको मालिक एकादश भावमा गएर बस्यो भने कस्तो हुन्छ? विशेष त पराक्रम भावको मालिक एकादश भावमा गएर बस्नु चाहिँ अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। व्यक्तिको पराक्रम कहाँ गयो त भन्दा इच्छाको पूर्ति गर्नको लागि खर्च भयो। यस्तो व्यक्तिले भाइहरूबाट पनि लाभ प्राप्त गर्ने हुन्छ, कलाकारिताबाट पनि लाभ प्राप्त गर्छ, खेलकुदबाट पनि लाभ प्राप्त गर्छ। यस्तो व्यक्तिले कम्युनिकेसन पनि एकदम राम्रो हुन्छ व्यक्तिको, मित्रताको, साथी सर्कल, सोसाइटीको, सोसल सर्कलको भाव मान्ने गरिन्छ एकादश भावलाई। वो सोसल सर्कलको भावमा तृतीय भावको मालिक गरे साथीको लागि यस्तो व्यक्ति ज्यान दिन्छु भन्ने खालको पनि हुन्छ। र यस्तो व्यक्तिलाई विशेष त साथीभाइको सहयोगबाट पनि, आफ्नो भाइहरूको सहयोगबाट पनि, आफ्नो छिमेकीहरूको, आफ्नो सेवकहरूको, अनुयायीहरूको साथ सपोर्टबाट पनि यस्तो व्यक्तिलाई आय आम्दानी हुन्छ। विशेष त कम्युनिकेसनबाट, नेटवर्किङबाट, मार्केटिङबाट, प्रेजेन्टेसनबाट, विशेष त लेखन कार्यहरूबाट, खेलकुदबाट यस्तो व्यक्ति सृजनशीलताबाट यस्तो व्यक्ति निरन्तर रूपमा चाहिँ त्यस्तै क्षेत्रमा काम गरेको खण्डमा यस्तो व्यक्तिले निरन्तर सफलता प्राप्त गर्ने स्थिति बन्छ। यदि पराक्रम भावको मालिक व्यय भावमा गएर बस्दा कस्तो हुन्छ? विशेष त पराक्रम भावको मालिक व्यय भावमा गएर बस्दा विशेष त व्यक्तिको व्यर्थ पुरुषार्थ जीवनमा धेरै हुने गर्दछ। आफ्नो भाइहरूको पनि सुख त्यति धेरै चाहिँ प्राप्त हुँदैन यस्तो व्यक्तिलाई, केही न केही अभावमा चाहिँ जिउनु पर्ने स्थितिहरू हुन्छ। पराक्रम जब गलत ठाउँमा गयो भने के हुन्छ निष्कर्ष? व्यक्ति अत्यन्त श्रेष्ठ सफल बन्नको लागि चाहिँ कठिनाइ हुन्छ। यस्तो व्यक्ति विदेशमा गएर मेहनत गरेको खण्डमा सफलता प्राप्त गर्ने स्थिति बन्छ। त्यसले गर्दा विशेष त यस्तो व्यक्तिले कुनै कन्सल्टेन्टको कुराहरू, किनभने यो व्ययको भाव हो, दानको भाव हो, यहाँ बसेको छ कम्युनिकेसनको भाव, विशेष त लेखनकार, यस्तो व्यक्तिले कुनै न कुनै कुराहरू विशेष त स्पिच चाहिँ नि व्यय गर्नु भनेको पढाउने कुराहरू, कन्सल्ट गर्ने कुराहरू, बाणीको व्यय, कम्युनिकेसनको व्यय, यस्तो प्रकारको कामहरू गर्दा पनि यस्तो व्यक्तिले समाधान र श्रेष्ठ सफलता प्राप्त गर्छ। योग, मेडिटेसन, ध्यान गर्दा पनि यस्तो व्यक्तिलाई श्रेष्ठ सफलता प्राप्त हुन्छ। त्यसले गर्दा विशेष त द्वादश भावमा गएर पराक्रमेश गएर बस्नु भनेको व्यक्तिले घरबाट अलिकति टाढा रहेर बसेर विशेष त मेहनत गरेर आफूलाई सफल बनाउने स्थिति पनि बन्ने गर्दछ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले विशेष त तृतीय भावको स्वामी ग्रह कुण्डलीका विभिन्न 12वटा भावमा गएर बस्दा कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने कुराहरू सटिक र सूक्ष्म तरिकाले अध्ययन गर्यौँ। यदि हजुरलाई ज्योतिष शिक्षा अत्यन्त मन परिरहेको छ, केही न केही हजुरलाई सहायता प्राप्त भइरहेको छ ज्योतिष सिक्नको लागि भने पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र विशेष त च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। ज्योतिष भनेको एउटा मानव कल्याणको लागि ऋषिमुनिहरूले प्रदान गर्नुभएको शास्त्र हो। त्यसले गर्दा कि मिथ्या दुष्प्रचार बढिरहेको कारणले गर्दा यदि सचेत भएर हामीले ज्योतिषलाई आफैले केही सूक्ष्मसँगले अध्ययन गर्यौँ भने सामान्य कुराहरू बुझ्नको लागि हामीले ज्योतिषी भए ठाउँमा गइरहनु पर्दैन। त्यसले गर्दा विशेष त हामीले आफ्नो कल्याण र सकेसम्म आफ्नो नजिकको मान्छेको कल्याण गर्न सक्यो भने ईश्वरले हामीलाई सदैव धन्यवाद दिनुहुन्छ भन्दै आजको बसाइबाट, आजको कक्षाबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।